प्रेम गर्ने काजी छ क्या यसमा चाहिँ। हुने खानेको घरमा पनि त्यस्तो साना साना खुसीहरूको कमी भइरहेको हुन्छ।
उम्,
पहिलो ड्राफ्ट त अर्कै नै थियो, केही वर्ष अगाडि नै मैले साइन गरिसकेको थिएँ। ए स्वास्नीको फरिया समाउने लोभले जोइटिङ्ग्रे ऊ भन्नेको रूपमा हेरिन्छ।
हजुर, त्यही त, नराम्रो रूपले चित्रण गरिन्छ। उम्,
प्रेम भनेको एकतर्फी हुँदैन, यो गिभ एन्ड टेक भन्ने कुरा हो। एक्सप्रेस भन्दा पनि म केयर गर्छु होइन, केयर गर्छु, केयरिङ गर्छु।
उम्,
केयरिङ भनेकै लभ हो। मलाई अप्ठ्यारो त अप्ठ्यारो भएको थियो यी कुराहरू सुरुमा, तर एक दुई दिनमा अब स्क्रिप्ट हेर्दै प्र्याक्टिस गर्दै अनि एउटा आफ्नो उसले गर्दाखेरि चाहिँ त्यो युज टु भइहाल्यो र एक दुई दिनमा लाइनमा आयो। एक दुई दिन चाहिँ मलाई एकदमै गाह्रो भएको थियो क्यारेक्टरमा समात्न।
उम्, उम्,
के के एकदमै राम्रो फाइनेस्ट एक्टर हो यसमा, नो डाउट, सबैले भनिसकेको, सबैले गरिसकेर उसले प्रुभ गरिसकेको कुरा हो।
हजुर, हजुर,
त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो कारणले गर्दाखेरि त त्यो टेक मिस्टेक भएको थिएन, तर प्राविधिक कारणहरू हुन्छन् सिनेमामा।
हजुर,
अनि लगभग हामीले 4-5 टेकमा ओके गरेको होला त्यो। मलाई चाहिँ कस्तो हुन्छ भने सामान्यतया कुनै पनि सिनेमामा, कुनै पनि नाटकमा अथवा मैले गर्ने अभिनय गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सुरुका केही दिनमा प्रवेश गर्न, त्यो क्यारेक्टरमा प्रवेश गर्न पनि जति टाइम लाग्छ, निक्लिनलाई पनि त्यस्तै टाइम लाग्छ क्या। बाआमासँग कुरा गर्ने जस्तो सिन छ क्या यसमा, बाआमासँग कुरा गर्ने, तर बाआमा बितिसकेको बाआमासँग चाहिँ एक खालको मोनोलग जस्तो छ।
हजुर, उम्,
मलाई त्यो गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो। त्यो फिल गर्दा चाहिँ मैले आमा सम्झेको थिएँ, मैले मेरो आमा।
उम्, भर्खरै हजुरको अघिल्लो वर्ष हजुर।
नेपाली फिल्मको क्वालिटी मेकिङ होइन मै सुधार गर्थेँ म।
उम्,
नयाँ नयाँ कलाकारहरू जन्माइरहनुपर्छ, स्कुलहरू त्यस्ता किसिमका आर्ट स्कुलहरू खोल्नुपर्छ। प्रिय भन्दा नि माया लाग्ने क्यारेक्टर चाहिँ हरि भन्ने चलचित्र मैले गरेको थिएँ होइन।
हजुर,
मलाई एकदम माया लाग्, त्यो टिट लाग्छ क्या त्यो क्यारेक्टरको चाहिँ।
उम्, उम्,
रवि लामिछानेलाईकोमा सिग्नेचर गर्न जानु चाहिँ म रासोपा भएर गएको भन्दा पनि एउटा हाम्रो व्यक्तिगत र एउटा राज्यले प्रतिशोध साधेर एकजना व्यक्तिलाई अन्याय परिरहेको भन्नेका खालको कुराहरू महसुस गरेर सुकुम्बासीमा एकैचोटि डोजरले पालपुल पार्नुभन्दा पनि त्यहाँनिर निर्क्योल गरेर एउटा सही सुकुम्बासीलाई चाहिँ छानेर अथवा त्यहाँबाट छुट्याएर तिनीहरूलाई व्यवस्थित गरेर अनि डोजर लगाउनु पर्थ्यो।
उम्, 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 हजुर, उम्, उम्,
मलाई इन्करेज गरिरहनुहुन्छ, एक्टिङ बाहेक अरू कुरा नगर, तिमी एक्टिङकै लागि जन्मेको हो तिमी भनेर चाहिँ मलाई भन्नुहुन्छ, खुसी लाग्छ मलाई।
उम्,
अहिलेको प्रेम एउटा सोफिस्टिकेटेड, एउटा केही क्षणभरको लागि अथवादेखि त्यस्तो खालको धेरै भएर आयो क्या। एउटा पुरुषवादी सोच, एउटा पितृसत्तात्मक सोचलाई चाहिँ होइन एउटा झापड चाहिँ हान्छ।
अँ, हजुर,
अहिले त जोइटिङ्ग्रे भन्छन्, एउटा चाहिँ आफ्नो श्रीमतीसँगलाई धेरै माया गर्यो भनेदेखि घरमा।
हो नि,
यो एकदमै प्रेम कथामा आधारित चलचित्र हो काजी।
यहाँलाई नेपाल खबरमा स्वागत छ।
Thank you, नमस्ते।
काजी भन्ने बित्तिकै अलि रभाव देखाउने या कडा शैलीको स्वभावको भन्ने बुझिन्छ होइन, तर काजी फिल्मको ट्रेलर टिजर हेर्दाखेरि चाहिँ प्रेमिल अझ भनौँ श्रीमतीप्रति पुरै समर्पित भएको देखिन्छ।
हजुर, एकदमै हो।
तपाईँको लागि चाहिँ काजी पात्र कस्तो हो?
काजी भन्ने बित्तिकै यहाँले भने जस्तै मेरो पनि दिमागमा त्यस्तै खालको प्रश्न आएको थियो। काजी भन्ने बित्तिकै फिल्म त यो अर्कै हुनुपर्ने, नाम अलिकति उ भयो कि प्रेम कथामा काजी भन्ने कुरा चाहिँ मैले पनि पहिले झट्ट सुन्दाखेरि चाहिँ लागेको थियो।
ए ए
तर अब यसमा चाहिँ के थियो छ भनेदेखि प्रेम गर्ने काजी छ क्या यसमा चाहिँ। अनि त्यो भएर काजीको रूपमा ऊ प्रस्तुत काजी एउटा ठुला ठालु हाम्रो त्यो गाउँका मुखिया काजी अथवा गाउँको एउटा सम्भ्रान्त वर्ग भनेर चाहिँ काजी भनेर चाहिँ हामी प्रस्तुत त्यसरी बुझ्छौँ। तर अब यो चाहिँ प्रेमको मामलामा चाहिँ काजी हो, अथवा एउटा काजी पनि प्रेममा चाहिँ दुःखी हुनसक्छ होइन।
हजुर,
एउटा सम्पन्नतामा भएको मान्छे पनि प्रेममा चाहिँ दुःखी हुनसक्छ, अथवादेखि गरिबी र धनले मात्रै, धनी र गरिबले मात्रै खुसी भन्ने कुरा चाहिँ होइन कि अरू पनि सासाना कुराहरूले खुसी हुने कुराहरू हो होइन। त्यो अर्थमा चाहिँ काजी भन्न खोजिएको हो। एउटा अब अरूले चाहिँ त्यो काजी नै माया मारिदिनु आफ्नो एउटा लिगेसी भन्छ नि, बाबुबाजेको लिगेसी होइन, अनि त्यो विरासतलाई नै मायाको अगाडि केही होइन भन्न सक्नु होइन, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या।
हजुर,
अनि त्यो भएर चाहिँ अब काजी हुनुको कारण चाहिँ एउटा हामीले चाहिँ त्यसरी चाहिँ पोर्ट्रेट गर्न खोजेको छौँ। एउटा काजी भन्ने आफैमा एउटा काजी भन्ने गाउँको काजी भन्ने कुरा ठुलो कुरा हो नि त होइन।
हजुर।
तर त्यस्तो घरमा पनि एउटा गरिबको घरमा मात्रै त्यो प्रेम दुःख हुँदैन क्या। एउटा चाहिँ धनीको घरमा, एउटा हुने खानेको घरमा पनि त्यस्तो साना साना खुसीहरूको कमी भइरहेको हुन्छ। त्यसैले यो काजी नै बनाउनुको कारण अथवादेखि काजी नै हुनुको कारण चाहिँ त्यो पनि हो होइन। अर्को सामान्य कुनै मान्छे हामीले राखेको भएदेखि चाहिँ हाम्रो फिल्मले भन्न खोजेको कुरा त्यो अलिकति अभाव हुन्थ्यो। अथवादेखि एउटा त्यही मैले अघि भने जस्तै एउटा गरिबको घरमा मात्रै दुःख हुँदैन होइन।
हजुर।
एउटा सम्भ्रान्त, एउटा सबै सुखी, अब पैसाले सुखी अथवादेखि सम्पन्न परिवारमा पनि त्यो खालका दुःख, प्रेमको अभावहरू चाहिँ हुन्छन् भनेर चाहिँ यसले भन्न खोज्छ।
यो फिल्मको चाहिँ स्क्रिप्ट आउँदाखेरि चाहिँ हजुरलाई सबैभन्दा मन परेको के कुरा थियो यो कथामा?
यो कथामा चाहिँ अब खासमा मैले यो पछिल्लो समयको यो काजीको पहिलो ड्राफ्ट त अर्कै नै थियो, केही वर्ष अगाडि नै मैले साइन गरिसकेको थिएँ होइन।
हजुर।
अनि पछाडि कथा चेन्ज भएर आउँदाखेरि चाहिँ मलाई यो एउटा प्रेम कथामा होइन, मैले अहिले अघि तपाईँले फर्स्टमा गरेको क्वेसन्स नै गरेको थिएँ, काजी भन्ने बित्तिकै त यस्तो खालको दिमागमा आउँदैन, अनि तपाईँहरूले यस्तो स्टोरी लिएर आउनुभएको छ भन्दाखेरि मलाई डिरेक्टरले मैले अहिले जे भने त्यही कुरा भन्नुभयो, अनि म कन्भिन्स भएँ होइन।
हजुर। हजुर।
अनि त्यो भएपछि चाहिँ अनि हामीले गऱ्यौँ। यो एउटा टोटल्ली प्रेम कथा हो क्या, टोटल्ली एउटा श्रीमान श्रीमती बिचको
हजुर।
कथा हो यो, माया प्रेमका कथा, एउटा जोडीको कथा, एउटा प्रेम जोडी भन्छ नि, एउटा लभ बर्ड्स भन्छ नि, त्यस्तो लभ बर्ड्सको स्टोरी हो क्या।
हजुर। हजुर। जस्तै त्यो जुन त्यो पात्र काजी छ नि, त्यसमा चाहिँ हाम्रो यो आम पुरुषहरू समेटिन्छन् कि समेटिँदैनन्, के छ अब?
पक्कै पनि समेट्ने अथवादेखि त्यो म्यासेज लिने, तपाईँले कसरी लिने भन्ने कुरामा
मैले चाहिँ किनभने भन्दाखेरि किनकि जुन तपाईँको पात्र देखाएको छ त्यो अनुसारको चाहिँ हाम्रो समाजमा चाहिँ सबै पुरुष त्यस्ता हुनुहुन्न।
हुँदैन, तर हुनु जरुरी छ, जरुरी हुनु छ र कतिपय हुनु पनि हुन्छ फेरि होइन।
हजुर।
मैले त्यस्ता मान्छे पनि देखेको छु जसलाई चाहिँ अब फेरि हाम्रो समाजमा चाहिँ जसलाई चाहिँ समाजमा अर्कै तरिकाले हेरिन्छ, ए स्वास्नीको फरिया समाउने लोग्ने जोइटिङ्ग्रे ऊ भन्नेको रूपमा हेरिन्छ होइन।
हजुर। हजुर, त्यही त, नराम्रो रूपले चित्रण गरिन्छ।
तर अब यथार्थमा त्यस्तो होइन। एउटा चाहिँ प्रेम ऊ भइसकेपछि एउटा अर्धाङ्गिनी भनेर चाहिँ ल्याइसकेपछि आदि अंश हो क्या आफ्नो भन्ने कुरा पनि महसुस गर्नुपर्छ।
हजुर, हो नि।
त्यही कुरा चाहिँ काजीले भन्छ, अथवादेखि तपाईँको आदि अङ्ग आदि अंश अर्धाङ्गिनी भन्ने कुरा त्यसै बनेको छैन होइन। त्यसैले चाहिँ उसका कुरा, उसका दुःख सुख पनि मेरो दुःख सुख र मेरा दुःख सुख पनि उसको दुःख सुख, दुईटा एकै ठाउँमा समाहित भइसकेको चाहिँ त्यो हुन्छ क्या। लोग्ने स्वास्नी बिचमा दुईटा छुट्टा छुट्टै भन्ने कुरा होइन कि एउटै कुरा हुनुपर्छ भन्ने खालको कुरा चाहिँ यसले फिमेलले मात्रै चाहिँ लभ गर्नुपर्ने हो, अनि केटाहरूले चाहिँ अरूको अगाडि दर्शाउनै नहुने हो होइन। दर्शाउनलाई गाह्रो पर्छ नि होइन।
हो नि।
प्रेमै छ भने पनि आफ्नै घरमा पनि दर्शाउन अप्ठ्यारो मान्छन् क्या होइन। अनि त्यो कुरा चाहिँ यो फिल्मले चाहिँ एउटा म्यासेज लिन सक्नुहुन्छ तपाईँले, त्यो दर्शाउनुपर्छ होइन। प्रेम भनेको एकतर्फी हुँदैन, यो गिभ एन्ड टेक भन्ने कुरा हो होइन। र सानो कुरामा हामीले खुसी खोज्नुपर्छ, खुसी खोज्नलाई एकदम ठुल्ठुला कुरा चाहिन्न भन्ने खालको कुराहरू चाहिँ यसबाट सिक्न सकिन्छ।
तपाईँ चाहिँ अब जुन प्रेमिल काजी छ, तपाईँ चाहिँ रियल लाइफमा कतिको प्रेमिल हुनुहुन्छ?
म जहिले पनि भन्ने गर्छु कि कस्तो भनेदेखि मैले गर्ने क्यारेक्टरहरूमा मेरो अंश, मेरो विपिन कार्की को पनि उत्तिकै आइरहेको हुन्छ क्या, भूमिका उत्तिकै त्यहाँनिर मिसिएर आउँछ क्या।
हजुर।
त्यो पात्र काजी छँदैछ, त्यो पात्र सँगसँगै चाहिँ विपिन कार्की मैले गरेको हो नि त त्यो काजीको पात्र भन्दाखेरि मेरो आफ्ना कुरा पनि त्यसमा एड हुन्छन्। त्यो भएको भएर त्यो काजीको अंश आदि र मेरो आफ्नै पनि त्यसमा आदि छ भनेपछि त्यो पक्कै पनि म छु र न त्यो कुरा आएको छ होइन। म पनि मलाई त अब मैले दाबी गर्छु होइन, त्यो अरूले अब भन्ने कुरा हो।
हजुर।
म चाहिँ त्यसमा म त्यस्तै खालको काजी हुँ।
त्यसमा जस्तै आफ्नो बुढीलाई चाहिँ सहयोग गरेको, मिठो बोलीले बोलेको होइन, प्रेमले फकाएको कुराहरू छन्। तपाईँ चाहिँ भाउजूलाई कतिको त्यो एक्सप्रेस गर्नुहुन्छ आफ्नो लभ?
म एक्सप्रेस भन्दा पनि म केयर गर्छु होइन, केयर गर्छु, केयरिङ गर्छु। केयरिङ भनेकै लभ हो होइन।
हजुर।
अनि केयर गर्छु। अनि म पनि त्यो काजीको अलिअलि गुण ममा छ, मेरो घरमै पनि मेरो यो चलिरहेको कुरा हो, मसँग भएका गुणहरू नि हो मेरो घरमा। अहिलेसम्म मेरो चाहिँ वाइफसँग यत्रो 10-12 वर्ष भइसक्यो हामी एउटा विवाह बन्धनमा बाँधिएको होइन।
हजुर।
अहिलेसम्म पनि एउटा ठाकठुक परेको छैन, परेको छैन।
ए, झगडै परेको छैन। ए, कस्तो राम्रो।
नत्र पर्छ नि त, गाउँछहरूको सामान्यतया।
हजुर।
मेरो चाहिँ अब त्यो परिहाल्यो भने पनि विदिन अ सेकेन्ड, एक दिन एक मिनटमै फक्किएर हामी जस्ताको जस्तै भइहाल्छौँ।
ए, तपाईँले मात्रै फकाउनुहुन्छ कि भाउजूले पनि फकाउनुहुन्छ?
म मात्रै फकाउँछु त्यो चाहिँ अब, किनभने मैले धेरै रिसाउँछु। अनि म रिसाइसकेपछि कुनै बेलामा ला म रिसाएँ किन रिसाउनु पर्ने, यसरी नबोलेको भए पनि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर।
मैले यसरी यसलाई पोलाइटली बोल्नुपर्ने थियो, यसरी बोलेँ भन्छु म चाहिँ।
झनक्क रिसाउने फेरि फकाइहाल्ने तपाईँ।
फकाइहालेँ। मलाई आफै रियलाइजेसन भइहाल्छ क्या, म नरिसाउनु पर्ने ठाउँमा रिसाएँ, अहिले रिसाउनु हुँदैन थियो यहाँनिर भन्ने कुरा फिल गरिहाल्छु।
ए ए
अनि एकैछिनमा चाहिँ त्यो भइहाल्छ।
तपाईँको जस्तै कुनै पनि पात्र निभाउँदाखेरि चाहिँ आफ्नै एउटा सिग्नेचर स्टाइल हुन्छ होइन, यो काजीको पात्र निर्माणको क्रममा चाहिँ यहाँले के कस्तो नयाँ प्रयोगहरू गर्नु पर्यो?
हजुर। काजी चाहिँ कस्तो भनेदेखि एउटा सेटिङ पनि तपाईँको एउटा अगाडिको सेटिङ छ, जुन हामी मेरो बाल्यकाल अवस्थामा
ए, कतिको ठ्याक्कै?
त्यो यो लगभग लगभग 45-50 को बिचको त्यो हाम्रो टाइम उस फ्रेम छ होइन, त्यो टाइम फ्रेममा छ।
ए हजुर हजुर
त्यो भएको भएर त्यो मेरो बाल्यकालको अवस्था थियो होइन। मैले अलिअलि थाहा पाउँछु ती कुराहरू। तर अब यो पाहाडतिर म तराईमा हुर्केको, यो चाहिँ पाहाडतिरको कथा हो।
हजुर।
अनि त्यो भएको भएर पनि अब कसो भने मलाई अप्ठ्यारो त अप्ठ्यारो भएको थियो यी कुराहरू सुरुमा। तर एक दुई दिनमा अब स्क्रिप्ट हेर्दै प्र्याक्टिस गर्दै अनि एउटा आफ्नो उसले गर्दाखेरि चाहिँ त्यो युज टु भइहाल्यो र एक दुई दिनमा लाइनमा आयो। एक दुई दिन चाहिँ मलाई एकदमै गाह्रो भएको थियो क्यारेक्टरमा समात्न।
के कुरामा चाहिँ बढी भयो यहाँलाई, हाउभाउमा कि?
होइन, मलाई हावभाव भन्दा पनि एउटा टोन, के टोन सेट गर्ने, कसरी गर्ने, कसरी पुरानो खालको कुराहरू देखाउनु, कसरी बोल्ने भन्ने खालका कुराहरूले चाहिँ मलाई एकदम गाह्रो पारेको थियो।
ओके, लवजमा अलि।
लवज प्लस लवज पनि र तपाईँको त्यो एउटा बिट पनि हुन्छ नि, त्यो उयो त्यो कुरामा चाहिँ म एकदमै कन्फ्युजन नै थिएँ क्या एउटा लास्ट आवरसम्म पनि। अनि पछि एक दुईवटा सिन गरेपछि मैले पत्ता लगाइहालेँ कि अब यो स्टाइलले जान्छु भनेर, यसैलाई कन्टिन्युटी गर्छु भनेर।
यहाँले चाहिँ के के अधिकारीजीसँग चाहिँ पहिला प्रसाद 2 पनि सहकार्य गरिसक्नु भएको थियो होइन, अब यसमा काजीमा चाहिँ झट्ट तपाईँको अपोजिटमा चाहिँ केकीजी नै हुनुहुन्छ भन्दाखेरिको रियाक्सन चाहिँ के थियो?
हजुर हजुर, मलाई राम्रो लागेको थियो। के के एकदमै राम्रो फाइनेस्ट एक्टर हो, यसमा नो डाउट, सबैले भनिसकेको, सबैले गरिसकेर उसले प्रुभ गरिसकेको कुरा हो।
हजुर हजुर।
अनि हामीले पनि जहिले पनि एउटा एक्टरले मेरो को एक्टर पनि राम्रो होस् भन्ने चाहन्छ क्या, किनभनेदेखि मेरो को एक्टरको राम्रो भएपछि मेरो राम्रो हुने हो होइन। अनि त्यो कारणले गर्दाखेरि के के हुँदाखेरि मलाई खुसी लागेको थियो। अझ अब सशक्त हुन्छ होइन हाम्रो काम भन्ने कुरामा, के के नआउनुभन्दा के के आएपछि अब एकदम राम्रो हुन्छ भन्ने कुरा चाहिँ अब के म खुसी भएको थिएँ।
ए
के केसँग फेरि अब गर्न पायो, के के अबसँग एउटा ट्रस्ट अलरेडी थियो, उसले यो लेभलको काम गर्छ भन्ने खालको कुराहरू। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई खुसी लागेको थियो मैले के केसँग काम गर्न फेरि गर्न पाउँछु भन्दाखेरि।
अनि सुटिङ सेटमा चाहिँ के के कुराहरू भयो हुन्छ नि, सहकार्यका कुराहरू होलान् होइन?
हामी यस्तो गर्छौँ, हामी चाहिँ कस्तो हुन्छ भने मेरो सामान्यतया म मेरो को एक्टरसँग अगाडि सुटिङ हुनुभन्दा अगाडि एकदम छलफल गर्छु क्या।
ए हजुर।
रिहर्सलमा एक दुईचोटि एक राउन्ड रिहर्सल गरौँ न भन्छु, अनि एकचोटि रिडिङ गरौँ न भन्छु होइन। रिडिङ गर्दाखेरि अनि ल हामी गिभ एन्ड टेक हुन्छ क्या त्यहाँनिर, यस्तो त भनौँ न, तिमी यस्तो भन न, म यस्तो भन्छु, यसलाई तिमीले यस्तो गरेर यसलाई यति भनिदियो भनेदेखि, यति गऱ्यो भनेदेखि म अझ यसलाई यसरी गर्छु।
ए अगाडि नै डिस्कस।
अगाडि नै एक खालको डिस्कस हामी चाहिँ, म चाहिँ सामान्यतया सबै क्यारेक्टरहरूसँग गर्छु र एक दुईचोटि ल गरौँ ट्राई गरौँ भनेर त्यो सेट रेडी हुँदासम्म त हाम्रो टाइम लाग्छ, लाइटिङ साइटिङ गर्दा ओर्दा मेकअप गरेपछि।
हजुर
अनि त्यो प्र्याक्टिस चाहिँ हामी दुई चारचोटि गरेर रेडी भएर अनि सिनमा बस्ने हो।
हजुर। अहिले जस्तै तपाईँहरूको जोडीको हुन्छ नि, अहिले जहाँ पनि काजी र कजिनीकै चर्चा छ होइन, यो अहिले यो किसिमको फिडब्याक आउँदाखेरि चाहिँ कस्तो भइरहेछ अहिले? अब फिल्म पनि रिलिजको तर्खरमा छ होइन,
होइन, यो खालको फिडब्याक अहिले जति पनि हामीले
माया होस् त यस्तो भन्ने टाइपको छ कि?
त्यो चाहिँ एकदमै खुसी लाग्छ होइन।
हजुर।
त्यो कुरा हामीले जे चाहिँ देखाउन खोजेको थियौँ त्यो कुरै दर्शकसम्म पुगे जस्तो फिल हुन्छ होइन। दर्शकले हामीले देखाएको कुरा बुझिदिनु भयो अथवा बुझाउने गरी हामीले देखाएछौँ भने जस्तो चाहिँ लाग्छ।
अनि अब एउटा चाहिँ गीतमा मैले एउटा भिडियोमा हेरेको थिएँ होइन, यहाँले चाहिँ केकेजीलाई डोकोमा बोक्नु भएको छ, त्यो बोक्दाखेरि कतिको गाह्रो अप्ठ्यारो भयो, कति टेक लिनु पर्यो, के थियो?
त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो कारणले गर्दाखेरि त त्यो टेक मिस्टेक भएको थिएन, तर प्राविधिक कारणहरू हुन्छन् सिनेमामा।
हजुर।
अनि लगभग हामीले 4-5 टेकमा ओके गरेको होला त्यो, 5-6 टेकसम्ममा हामीले ओके गऱ्यौँ होला त्यो।
ए
तर मलाई गाह्रो लागेको थिएन, हल्का थियो ऊ एकदमै केकीको अब यतै उसको वेटै खासै छैन।
त्यही त, डोकोमा त्यसमाथि अझ गाह्रो हुन्छ नि त अझ।
अब म डोको पनि बोक्ने एक्सपिरियन्स भइसकेको मान्छे हो होइन, अनि त्यो भएको भएर पनि मलाई सजिलो भयो।
हजुर। तपाईँ चाहिँ कुनै पनि पात्रमा यसरी डुब्नुहुन्छ कि त्यहाँ चाहिँ विपिनलाई सम्झिँदैनन् कि यहाँको पात्रलाई सम्झिन्छन् होइन?
हजुर।
यो काजीको पात्रमा डुबिरहँदाखेरि चाहिँ तपाईँलाई त्यो काजीको ह्याङओभरबाट उत्रिन चाहिँ कति समय लाग्यो, के थियो?
मलाई चाहिँ कस्तो हुन्छ भने सामान्यतया कुनै पनि सिनेमामा, कुनै पनि नाटकमा अथवा मैले गर्ने अभिनय गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सुरुका केही दिनमा प्रवेश गर्न, त्यो क्यारेक्टरमा प्रवेश गर्न पनि जति टाइम लाग्छ, निक्लिनलाई पनि त्यस्तै टाइम लाग्छ क्या। काजीकै सन्दर्भमा पनि काजी सुटिङ गरेर म त्यो पहाडको अलिकति प्याचअप काम गर्दाखेरि बिर्सेर काजीको जस्तो गर्थेँ क्या, अथवा अटोमेटिक काजीको जस्तो हावभाव आउँथ्यो क्या।
ए हजुर,
अनि अब त्यसमा एकदम डिफ्रेन्ट क्यारेक्टर छ अर्कै पहाडमा होइन।
त्यसमा डिफ्रेन्स छ। हजुर।
अनि त्यो भएको भएर अब त्यसरी त्यो चाहिँ प्रभाव पनि पार्छ तपाईँलाई चाहिँ।
कति पछि सुटिङ भएको थियो र पहाडको?
त्यो लगत्तै त्यो चाहिँ काजीको गर्दा गर्दै नै एउटा ब्रेक भएको थियो। अनि त्यो ब्रेकमा चाहिँ सानो 5 दिन जति बम्बईको पार्ट चाहिँ बाँकी थियो क्या। अनि त्यो बम्बईको पार्ट मात्रै खिच्न बाँकी थियो।
ए हजुर।
त्यो पार्ट चाहिँ अनि काजीको बिचमा हुँदा हुँदै त्यहाँ सुटिङमा गइयो बम्बई। अनि त्यो गर्दाखेरि चाहिँ कतिपय टोनहरू चाहिँ यता काजीको जस्तो टोनहरू आए जस्तो मलाई अनि होइन म आफै ए यो त काजीबाट आयो त भनेर आफै थाहा पाइहाल्थेँ म।
अनि कसरी करेक्सन गर्नुहुन्थ्यो चाहिँ त्यस्तो? हजुर।
अनि ल यसलाई होइन अलिकति म त अहिले काजी होइन है भन्ने कुरा यसो सम्झ्यो। अनि फेरि अर्को टेक गऱ्यो।
अनि घरमा चाहिँ त्यो कतिको आउँछ त्यो टोन चाहिँ?
घरमा पनि आउँछ। म त अब कस्तो भनेदेखि म त आओस् नै भन्छु क्या होइन।
हजुर।
अब आएर आयो भने नबोलिदिने होइन कि नआई नआई भए पनि बोलिदिने, त्यस्तो प्र्याक्टिस गर्ने होइन। रियल लाइफमा पनि त्यसरी नै सकेसम्म अरूसँग बोल्दा नि जे गर्न लागेको हो त्यो स्टाइलले नै बोल्ने सकेसम्म त्यस्तो चाहिँ म ट्राई गर्छु।
त्यसो भए हजुर कुनै पात्र गरेर रियलदेखि रियलसम्मै डुब्नुहुन्छ?
म रिलदेखि रियल त्यो त हुनैपर्छ नि होइन।
हजुर
म रियलिस्टिक एक्टिङ भन्छ हामीले गर्ने एक्टिङलाई होइन।
हजुर।
अनि रियलसँग एकदम नजिक भएर गर्नुपर्छ। त्यो भएर अब्जर्भेसन भन्ने कुरा र प्र्याक्टिस भन्ने कुरा चाहिँ गरिरहनुपर्छ। एउटा रियाज भन्छ नि, त्यो कुरा चाहिँ गऱ्यो भनेदेखि राम्रो हुन्छ मेरो भनाइमा।
जस्तै अब यो फिल्मको सुटिङको क्रममा चाहिँ यहाँले जस्तै कुनै सिन त्यस्तो दृश्य या हुन्छ नि कुनै त्यो याद छ जसले चाहिँ एकदमै टेक लिनु परेको, यहाँलाई एकदमै गाह्रो भएको यो ओभरअल फिल्ममा?
त्यस्तो गाह्रो भएको त मलाई
कहिलेकाहीँ हुन्छ नि कुनै दृश्यहरू खिच्दाखेरि भावनात्मक रूपमा होस् या शारीरिक रूपमा।
भावनात्मक रूपमा चाहिँ कस्तो हुन्छ भने भावनात्मक रूपमा मेरो त्यो एउटा बाआमासँग कुरा गर्ने जस्तो सिन छ क्या यसमा।
हजुर।
बाआमासँग कुरा गर्ने, तर बाआमा बितिसकेको बाआमासँग चाहिँ एक खालको मोनोलग जस्तो छ। मलाई त्यो गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो। त्यो फिल गर्दा चाहिँ मैले आमा सम्झेको थिएँ, मैले मेरो आमा।
भर्खरै हजुरको अघिल्लो वर्ष। हजुर।
अनि त्यो कुरा चाहिँ अब फेरि टेक गर्नु नपरे नि हुन्थ्यो बने जस्तो लाग्ने क्या, त्यो फिल ओतप्रोत भएर त्यो ओभरवेल्म भइहाल्ने क्या चाहिने भन्दा बढी होइन।
हजुर।
अनि त्यो अब त्यसले गर्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो जस्तो भएको थियो, त्यो सिन चाहिँ अलिकति गाह्रो लागेको थियो।
कति टेक जति लिनु परेको थियो?
त्यो 3 टेक 4 टेकमा मैले सकेँ।
झन् त्यसमै गाह्रो भइरहेको थियो, त्यसैको लागि। त्यही त।
त्यसैको लागि। तर त्यो सामान्य फिल्ममा फेरि 3-4 टेक भनेको छिटै हो क्या।
यदि तपाईँ चाहिँ वास्तविक जीवनमै काजी वा शासक जस्तो यदि बन्नुभयो भने नेपाली फिल्म उद्योगको लागि चाहिँ के काम पहिले गर्न चाहनुहुन्छ?
अब काजीले त अब फिल्म इन्डस्ट्रीमा खासै त्यो हुँदैन होइन, तर जस त्यो ठाउँमा पुग्यो भनेदेखि यदि मेरो कुरा चल्ने, मैले भनेको कुरा चाहिँ हुने हो भनेदेखि नेपाली फिल्मको क्वालिटी मेकिङ होइन मै सुधार गर्थेँ म होइन।
हजुर, लिडर।
मेकिङ अझ तगडा हुनुपर्छ, इक्विपमेन्ट्सहरू वर्ल्ड क्लासको हुनुपर्छ भन्ने खालको कुराहरू, अथवादेखि सिनेमामा स्क्रिप्टहरूको स्क्रिन प्लेहरूको चाहिँ राइटरहरू जन्माउनुपर्छ, नयाँ नयाँ कलाकारहरू जन्माइरहनुपर्छ, स्कुलहरू त्यस्ता किसिमका आर्ट स्कुलहरू खोल्नुपर्छ, फिल्म स्कुलहरू खोलिरहनुपर्छ। एउटा सरकारले फिल्म स्कुल खोलिदियो भनेदेखि होइन त्यो अर्कै लेभलको हुन्छ क्या।
हजुर।
त्यो म चाहिँ त्यसरी सोच्छु नेपाली फिल्म इन्डस्ट्रीलाई नि, र यसको क्वालिटी, यसको स्तर एउटा चाहिँ बढ्दै जाओस् र एउटा यो वर्ल्ड सिनेमामा एउटा रिकगनाइज पाओस् भन्ने खालको धारणाले नै काम गर्छु।
यहाँले भस्मेडन होइन, अनि अरू फणिन्द्रदेखि लिएर थुप्रै क्यारेक्टर बाँचिसक्नु भएको छ। यहाँलाई चाहिँ आफैलाई पनि एकदमै प्रिय लाग्ने क्यारेक्टर चाहिँ कुन हो?
मलाई प्रिय भन्दा नि माया लाग्ने क्यारेक्टर चाहिँ हरि भन्ने चलचित्र मैले गरेको थिएँ होइन।
हजुर।
मलाई एकदम माया लाग्दो, टिट लाग्छ क्या त्यो माया क्यारेक्टरको चाहिँ, त्यो टिट लाग्दो बिचरा भन्ने जस्तो हुन्छ नि त्यो होइन, त्यो क्यारेक्टर नै त्यस्तै छ।
हजुर। किन त्यस्तो होला? के आफूसँग अझ नजिक भएर कि?
तपाईँले हेर्नुभयो भनेदेखि होइन, हरि फिल्म हेर्नुभयो भनेदेखि तपाईँले त्यो महसुस गर्नुहुन्छ किन मैले त्यो टिट लाग्दो भन्ने चाहिँ बिचरा भन्छ, त्यो बिचरा नै लाग्छ क्या।
हेऱ्यो। हजुर। अब थोरै राजनीतिक कुरा पनि जोडौँ होइन। यहाँ चाहिँ रवि लामिछानेजी कारागारमा हुँदाखेरि उहाँको अभियानलाई, उहाँलाई सपोर्ट गर्नको लागि चाहिँ हस्ताक्षर अभियानमा पनि जानुभएको थियो, सिग्नेचर पनि गर्नुभएको थियो।
हजुर।
अहिले चाहिँ हाम्रो देशमा उहाँकै पार्टीको सरकार छ होइन, यहाँलाई अहिलेको यो माहौल सबै कस्तो लागिरहेको छ?
होइन, मलाई यस्तो लागिरहेछ अब राम्रो एउटा परिवर्तन भए जस्तो पनि लाग्छ होइन, यो ओभरै भइरहेको थियो। अनि तर अब रवि लामिछानेलाई कोमा सिग्नेचर गर्न जानु चाहिँ म रासोपा भएर गएको भन्दा पनि एउटा हाम्रो व्यक्तिगत र एउटा राज्यले प्रतिशोध साधेर एकजना व्यक्तिलाई अन्याय परिरहेको भन्नेका खालको कुराहरू महसुस गरेर अनि मैले त्यसमा चाहिँ एउटा सहभागिता जनाउन खोज गएको होइन।
हजुर। हजुर।
र अब बाँकी रह्यो
त्यति बेला गालीहरू पनि आएको थियो जस्तो लाग्छ मलाई यहाँलाई। हजुर।
त्यसले त अब फरक प्रभाव पार्दैन, मेरो सम्बन्धका कुराहरू हुन्छन् होइन। भोलि मेरो साथीसँग कसैले बोल्दाखेरि त्यो साथी मेरो पहिलेदेखिको साथी होइन, रवि लामिछानेलाई मैले नेता भएपछि चिनेको होइन, हामी उहाँ टेलिभिजनमा हुँदै होइन, टेलिभिजनमा काम गर्दाखेरि नै र म नाटकमा काम गर्दादेखि नै हामी चिनजान दाजुभाइ एउटा सम्बन्ध हो होइन।
हजुर। हजुर। ए, त्यही बेलादेखिको।
त्यहाँपछि मात्रै पार्टी भयो के भयो, अब के उहाँ एउटा पार्टीमा लाग्नुभयो भन्दैमा मैले उहाँसँग बोल्न छोडिदिएँ नि होइन।
ए।
म अथवादेखि म हरेक पार्टीको मान्छेसँग बोलिरहेको हुन्छु त होइन, अथवा गगन थापासँग पनि म उत्तिकै बोल्छु, अब म काङ्ग्रेस हो त होइन, अथवादेखि एमालेसँग अथवा अरू कुनै पार्टीसँग पनि मजाले राम्रैसँग सम्बन्ध छ कति व्यक्तिहरूसँग। त्यसमा अब गाली आए पनि गाली नआए पनि होइन, त्यो अब त्यो गर्न त छोडिन्न फेरि। अब आफ्नो साथीभाइ इष्टमित्रलाई चाहिँ होइन, अथवा वरिपरिको मान्छेहरूलाई चाहिँ जस्तो गरिन्थ्यो, जस्तो व्यवहार गरिन्थ्यो त्यस्तै नै गरिरखिन्छ क्या होइन।
हजुर। ए ए हजुर।
अनि त्यो चाहिँ एउटा अल्टरनेटिभ उहाँ ऊ भएको भएर अथवादेखि एउटा पार्टीमा म पनि त्यहाँ आबद्ध भएर साइन गर्नु गएको होइन मैले, होइन म मात्रै गइनँ नि, त्यहाँ धेरै संसार कति 40 लाख मान्छे गयो होइन।
धेरै कलाकारहरू हुनुहुन्थ्यो। हजुर।
त्यो एउटा प्रतिशोध थियो भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेर ल ठिक छ, उहाँलाई घुमाएको घुमाइ कति कैयौँ ठाउँमा होइन, एउटा चाहिँ त्यो नियतवश गरिरहेको जस्तो देखिन्थ्यो क्या त्यति बेला होइन त्यो सरकारले।
हजुर
अनि त्यो भएको भएर पनि मैले चाहिँ त्यो एउटा अन्यायको विरुद्धमा यत्तिको चाहिँ उठ्नुपर्छ, अथवा कसैले गाली गर्यो कसैले के भन्छ भन्ने कुरा सोचेको भएदेखि त म जाँदै जाँदिनँ थिएँ नि।
हो नि।
अनि त्यसो भए त घरैभित्र बसेको बसै गर्नु पर्यो होइन। अहिले यति कुरा गर्दाखेरि गएर यहाँनिर अर्को कुरा आउनुसक्छ, मलाई गाली आउनुसक्छ अथवा कमेन्ट आउनुसक्छ होइन। अब त्यसमा म त्यहीसँग लागेर जुझ्ने, त्यसको प्रति जवाफ दिने त त्यो गर्ने चलन पनि छैन मेरो होइन। त जसको आफ्नो मनमा जे लाग्छ त्यो कुरा हो।
अब उहाँहरूको अहिले बालेनजी प्रधानमन्त्री हुनुहुन्छ होइन, यो फिल्म क्षेत्रको कुराहरू चाहिँ कतिको हुन्छ उहाँहरूसँग, यो क्षेत्रको विकासको कुराहरू होइन?
होइन, अहिले अब उद्योग बनाउने भन्ने खालको कुराहरूमा वर्कआउट गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेको छु होइन। एकदमै राम्रो।
हजुर।
अब उहाँ आफै कलाकार हुनुहुन्छ होइन, प्रधानमन्त्री नै स्वयं कलाकार हुनुहुन्छ। उहाँले कलाको भावना, कलाकारहरूको भावना मजाले बुझ्नुहुन्छ। त्यसैले चाहिँ म विश्वस्त छु हाम्रो इन्डस्ट्री सिनेमा इन्डस्ट्रीलाई पनि यो सरकारबाट चाहिँ केही राम्रा कामहरू पक्कै हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
जुन यो पछिल्लो गतिविधिहरू अब विभिन्न यो हुन्छ नि सुकुम्बासीहरूको कुराहरू छ, यो चाहिँ हजुरलाई अब एज अ कलाकार भनौँ, एज अ जनताको हिसाबले पनि कस्तो लागिरहेछ यो?
मलाई कस्तो लागिरहेछ भनेदेखि यो कुरा अब त्यो केही हदसम्म अब त्यहाँ सुकुम्बासी हुकुमबासीको कुराहरू ल्याएका छन् होइन।
यो अहिले जुन हो।
कतिपय अब धेरै जसो चाहिँ सुकुम्बासी बिना सुकुम्बासी नै त्यहाँनिर बसेर भाडा गरेको छ। तर अब एउटा कुरा चाहिँ के गल्ती भयो जस्तो लाग्छ भनेदेखि मलाई चाहिँ होइन, काम गर्दै जाँदा अब सुकुम्बासीमा एकैचोटि डोजरले पालपुल पार्नुभन्दा पनि त्यहाँनिर निर्क्योल गरेर एउटा सही सुकुम्बासीलाई चाहिँ छानेर अथवा त्यहाँबाट छुट्याएर तिनीहरूलाई व्यवस्थित गरेर अनि डोजर लगाउनु पर्थ्यो भन्ने खालको कुरा चाहिँ हो मेरो होइन।
हजुर। हजुर। हजुर।
अब यहाँनिर साँच्चै मारमा परेका पनि मैले मान्छेहरू भेटेको छु क्या पर्सनल्ली, कति कति पर्सनल्ली मेरै भाइहरू कति साथीभाइहरू छन् होइन, जसको मुखको चाम अँध्यारो अहिले बोल्न सक्दैन, उनीहरूको केही छैन, त्यो ऊ छैन र पनि उनीहरूको घर भत्किएको छ, कोठा खोज्दै हिँडेका छन्, अँध्यारो मुख लगाएका छन्, अनि बर्बाद गऱ्यो नि दाइ हामीलाई त यो बालेन सरकारले भन्छन् होइन।
हो नि, कति गर्भवतीलाई नै कति गाह्रो भइरहेछ।
अब त्यो दुःख लाग्छ त्यस्ता कुराहरूमा। अब त्यो चाहिँ सही पहिचान गरेर त्यसलाई चाहिँ एउटा
व्यवस्थित।
राम्रो खालको व्यवस्था गरिदिएको भएदेखि चाहिँ होइन, अनि त्यो त अब गरिराखेको होला होइन, त्यो गरिरहेको होला, तर पनि त्यो एउटा बिचमा पहिले नै गरेर तयारीमा गरेर गर्नु पर्थ्यो होला जस्तो लाग्छ। सबैभन्दा फर्स्टमा प्रधानमन्त्री हुने बित्तिकै होइन, अनि हतार हतार त्यो कुरा भत्काउनु भन्दा पनि पहिले अलिकति धेरै हतार भए जस्तो लाग्यो, अलिकति पछि बिस्तारै गर्दा पनि हुने कुरा थियो।
हजुर। अलि हतारको निर्णय हो कि जस्तो पनि।
अथवा त्यो भत्काएको कुराहरू पनि ल भत्काएको ठाउँमा पनि के गर्ने त, अहिले अब कङ्क्रिटै थुप्रिराखेको छ होइन। अब त्यो थुपार्नको लागि थियो भनेदेखि त त्यो पनि त नराम्रै देखिरहेछ नि होइन।
हजुर।
अब त्यो पनि छिटो बनाऊ, छिटो गर भत्काएको ठाउँहरूमा। मेरो भनाइ चाहिँ भत्काइसकेको छौ त्यो छौ भनेदेखि त्यत्तिकै फालेर त त्यत्तिकै अब वर्षौँसम्म बस्छ भने त त्यो किन भत्काइरहेको त, यति बेलासम्म त बस्नु दिएको भए हुन्थ्यो नि त, केही नगर्ने रहेछ यो ठाउँमा होइन भनेर चाहिँ मेरो भनाइ चाहिँ त्यस्तो।
त्यही उचित व्यवस्थापन गरेको भए अझ राम्रो।
उचित व्यवस्थापन गरिदिएको भएदेखि अब यसमा चाहिँ एकदम सराहनीय हुन्थ्यो र एकदम सल्युट गर्न योग्य काम हुन्थ्यो होइन। अब त्यसमा चाहिँ अब राम्रा एउटा साँच्चैका सुकुम्बासी पनि मारमा परेका छन् क्या, त्यो चाहिँ मैले पनि मेरो खुद आँखाले पनि देखेको छु क्या। साँच्चैका तपाईँको हुकुमबासी मात्रै नभएर सुकुम्बासी नै पनि एकदम त्यसलाई पनि प्रभाव साँच्चै परेको छ होइन। अनि मैले त्यो चाहिँ अब प्रत्यक्ष देखेर कति कुराहरू एक दुई कति भोगेर देखेर सुनेर कुरा अनि यो कुरा भन्दैछु।
रविजीसँग चाहिँ निर्वाचित भइसकेपछि यहाँको भेटघाट केही भएको छ?
निर्वाचित भएपछि चाहिँ भेट भएको छैन
ए के कुरा हुन्छ यहाँहरूको जस्तै हुन्छ नि, साथी हुनुहुँदो रहेछ।
होइन। म उहाँसँग भेट्दाखेरि जहिले पनि मसँग कला साहित्यकै कुरा हुन्छ हेर्नुहोस् होइन, पार्टीको कुरा त अब उहाँहरूले मसँग अब मलाई खासै आउँदा नि आउँदैन र त्यो कुरा आउँदैन।
हजुर।
तर म मेरो रवि दाईसँग भेट्दाखेरि रवि दाईले मलाई इन्करेज गर्ने भनेको जहिले पनि मेरा कामका कुरा नै हुन्। यस्तो गर्छ तिमी नछोड है, तिमीले एक्टिङ चाहिँ है विपिन गर्नुपर्छ है, तिमीले एक्टिङ गरेनौ भने चाहिँ फेरि तिम्रो काम यो है, धेरै यताउति अरूतिर त्यो अलमल गर्नु पर्दैन है, तिमी एक्टिङमै फोकस हौ, एक्टिङभन्दा अरू कुरा केही नगर, तिमी त्यसकै लागि जन्मेको हो भनेर मलाई इन्करेज गरिरहनुहुन्छ। एक्टिङ बाहेक अरू कुरा नगर, तिमी एक्टिङकै लागि जन्मेको हो तिमी भनेर चाहिँ मलाई भन्नुहुन्छ, खुसी लाग्छ मलाई।
जस्तै यो अहिले जुन गुनासो राख्नुभयो होइन, अलि हतारको निर्णय भनेर, यो विषयमा चाहिँ कुरा भयो किन यहाँको?
यो भएको छैन, भेटघाटै भएको छैन।
ए, भेटेपछि चाहिँ भन्नुहुन्छ होला।
मेरो अहिले यो चुनाव पछाडि कोही नेताहरूसँग त्यस्तो भेट म भनिहाल्छु नि पक्कै पनि, यो चाहिँ अलिकति के हो बुझ्न ठिक भएन अथवादेखि यस्तो हो, यो किन यस्तो गरेको अथवा के थियो यसमा, किन हतार गरेको भनेर प्रश्न त गर्छु होला।
अलि ठिक भएन होइन? हजुर। अनि अब चाहिँ अहिले पछिल्लो समय चाहिँ सम्बन्धहरू पहिले जस्तो छैनन्, जुन बेला पहिलाको यो चाहिँ 50s story भन्नुभयो होइन, त्यो जस्तो छैन अहिले चाहिँ, एकदमै अलि फिका, बाहिर सामाजिक सञ्जालमा राम्रो देख्यो भने भित्रबाट फिका छ होइन। यो फिल्मले चाहिँ अहिलेको जुन समाजमा कपालहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन्छ?
यो कुरा हामीले अब टाइम पिरियडलाई किन त्यो टाइम फ्रेममा लगेको भन्नको लागि चाहिँ यही भयो। अहिलेको चाहिँ अब त्यो अहिलेको प्रेम एउटा सोफिस्टिकेटेड एउटा केही क्षणभरको लागि अथवादेखि त्यस्तो खालको धेरै भएर आयो क्या होइन। अहिले सब एउटा ट्रेन्ड नै अर्कै खालको चाहिँ भएर आइरहेछ नि त। तर अब ती चोखो माया चाहिँ कस्तो खालको चोखो माया हुन्छ भन्ने खालको कुरा चाहिँ त्यो पुराना कुराहरूले नै दिन्छन् क्या होइन, कतिसम्म हुन्थ्यो भन्ने खालको कुराहरू।
हजुर।
अहिले भइरहेको कुरामा त अहिलेको मान्छेले ए यस्तो त हुँदैन भन्न सक्छ होइन।
हजुर।
तर पहिलेको कुरा कथा जस्तो एकादेशमा यस्तो थियो भन्यो भने चाहिँ फेरि है भनेर बुझिन्छ। अनि त्यो भएर पनि एउटा यो पिरियडिक फिल्म भन्नुको कारण त्यो पनि हो।
त्यसो भए यो फिल्मले त जुन हाम्रो पुरुषवादी एक किसिमको छ नि हाम्रो समाजमा होइन, त्यसलाई चाहिँ एक किसिमको झापड पनि हान्छ कि जस्तो लाग्छ। सटायर त हान्छ।
एउटा सटायर चाहिँ हान्छ, एउटा पुरुषवादी सोच, एउटा पितृसत्तात्मक सोचलाई चाहिँ होइन एउटा झापड चाहिँ हान्छ।
हजुर, किनकि यो पुरुष भनेपछि यस्तो गर्नै हुँदैन, यो ठ्याक्कै विरुद्धमा छ कि यहाँ चाहिँ।
यस्तो हुनु हुँदैन, यो ठ्याक्कै विरुद्धमा छ। त्यो समयमा पनि क्या फेरि अझ अहिले पो अहिले हामी अहिले समान भएर समान भएका छौँ होइन।
हजुर
अहिले 2-4 वर्ष भयो यस्तो भएको, एउटा सम्मानजनक रूपमा महिला र पुरुष बराबर हामी एकअर्कामा एउटा घरमा पनि एउटा त्यो भएको न।
हजुर हजुर।
पहिलेकोमा त अझ कठिन थियो नि त यो कुरा।
हो नि,
अनि त्यो कारणले गर्दा पनि काजीको टाइम फ्रेम त्यस्तो कठिन समयमा पनि यसरी जुधेको थियो क्या होइन। त्यति बेला त अहिले त जोइटिङ्ग्रे भन्छन्, एउटा चाहिँ आफ्नो श्रीमतीसँगलाई धेरै माया गर्यो भनेदेखि घरमा भनेपछि त त्यति बेला त झन् कस्तो भन्थ्यो होला होइन।
हो नि, हो नि।
अनि त्यो सङ्घर्ष त्यो कुरा पनि काजीले चाहिँ प्रस्तुत गर्छ क्या।
अब अन्तिममा चाहिँ दर्शकहरूलाई जेठ 8 गतेदेखि चाहिँ काजी आउँदैछ, के छ यहाँको भनाइ होइन?
मेरो चाहिँ अब यही नै हो, यो एकदमै प्रेम कथामा आधारित चलचित्र हो काजी। बस यो जेठ 8 गतेबाट चाहिँ सबैतिरबाट सबै तपाईँको नजिकको सिनेमाघरहरूमा लाग्दैछ। एकदमै प्रेमिल फिल्म छ, एकदमै एउटा लभ बर्ड भने जस्तो एउटा प्रेम जोडीको चाहिँ कथा हो। यो सबैको घर, सबैको कहानी, तपाईँको कथा हो होइन, सबैको घरमा हुने कथा हो। र एउटा आदर्श पुरुष कस्तो हुनुपर्छ अथवा भन्ने खालको कुरा हो। एउटा श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ, कसरी बचाउनुपर्छ, कसरी चाहिँ त्यसलाई टुट्न दिनु हुँदैन होइन भन्ने खालका कुराहरू चाहिँ प्रशस्त पाउनुहुन्छ।
हजुर।
र एकदमै तपाईँहरूलाई चाहिँ यो सिनेमा हेर्दै गर्दा हेरिसकेपछि तपाईँहरूले मलाई thank you, हामीले हाम्रो टिमलाई thank you भन्नुहुन्छ। तपाईँहरूले चाहिँ ए व्यर्थमा हेरेँ यो सिनेमा, मेरो टाइम वेस्ट भयो चाहिँ भन्नु पर्दैन, यो कुरा चाहिँ ग्यारेन्टी हो।
यहाँलाई सफलताको शुभकामना र thank you so much हाम्रोमा आइदिनु भएको।
हस्, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद र नेपाल खबरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
हस्, thank you.